नेपाल संस्कृत विश्वविद्यालयको दाङको देउखरी स्थित 1336 बिघा जग्गा छ भने दाङमा चाहिँ 326 बिघा जग्गा दाङमा रहेको छ। यी जग्गाहरूमध्ये देउखरीको जग्गा 2058 सालदेखि विश्वविद्यालयले कुनै आम्दानी लिन सकिरहेको छैन। त्यहाँ खास गरी मोही किसानहरूसँगको समस्या रहेको छ। त्यहाँ त्यो देउखरीको जग्गा 1336 बिघा जग्गामध्ये 408 बिघामा मोही किसानको मोही कायम छ। विश्वविद्यालयले चाहिँ विश्वविद्यालयका सभा मार्फत द्वैत स्वामित्व अन्त्य गर्ने र नेपाल सरकारले तोके अनुसारको मोही निस्सा दिने कुरा चाहिँ टुङ्ग्याएको छ। तर पटक पटक त्यो कुरालाई अन्तिम निचोड निकाल्नका निम्ति विश्वविद्यालय र भूमि सम्बन्धी काम गर्ने निकायहरूका बीचमा र प्रशासन र राजनीतिक दलहरूको बीचमा छलफल गर्दा गर्दै पनि निचोडमा निष्कर्षमा काम हुन सकिरहेको छैन। अब विश्वविद्यालय यो ठूलो समस्याको समाधान सरकारका माध्यमबाट विशेषतः उच्चस्तरीय आयोग गठन गरी समस्या समाधान गरिदिनुपर्छ भन्ने पक्षमा रहेको छ र त्यसका निम्ति विश्वविद्यालयको तर्फबाट भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा पनि पटक पटक अनुरोध गरिएको छ र उच्चस्तरीय आयोगका निम्ति शिक्षा मन्त्रालय, प्रधानमन्त्री कार्यालयहरूमा पनि विश्वविद्यालयको तर्फबाट आवाज उठाइएको छ र पत्राचार पनि गरिएको छ। हामी आशावादी छौँ निकट भविष्यमै विश्वविद्यालयको जग्गाको समस्या समाधान हुनेछ र देउखरीमा हामीले कुनै एउटा नयाँ कामहरूको थालनी गर्न सक्नेछौँ भन्ने अपेक्षा छ। करहरूको सम्बन्धमा कुरा गर्दाखेरि विगतमा हामीहरूले कर नियमित रूपमै तिर्दै आएका थियौँ। पछिल्लो समयमा आइपुग्दा हामीहरूले देउखरीको जग्गाबाट कुनै पनि आम्दानी लिन नसकेको अवस्था र हामीसँग पनि दिन प्रतिदिन आर्थिक अभाव भइरहेको अवस्थामा हामीले कतिपय अवस्थामा छलफल गर्दाखेरि स्थानीय निकायका केही प्रमुख व्यक्तित्वहरूले विश्वविद्यालयले कुनै आम्दानी पाएको छैन भने कर कसरी माग्ने, त्यो हामीलाई पनि अप्ठ्यारो परेको छ, जति सक्यो छिटो समस्या समाधान गरौँ भन्ने किसिमको उहाँहरूको कुरा रहेको छ र हामी पनि उहाँहरूसँग जति सक्यो छिटो समस्या समाधान गरौँ, विश्वविद्यालयले तिर्नुपर्ने कर पनि तिर्छ र यहाँहरूको क्षेत्रमा भएको विश्वविद्यालयको ठुलो सम्पत्तिमा विश्वविद्यालय भौतिक पूर्वाधार लगायत विभिन्न शैक्षिक गतिविधिहरू सञ्चालन गर्दा त्यस क्षेत्रकै गरिमा बढ्ने हुन्छ। यसतर्फ हामी दुवै मिलेर अगाडि सहकार्य गरौँ भन्ने किसिमका कुराहरू विश्वविद्यालयको तर्फबाट प्रस्तावहरू गरिएको छ।
गिरिराज शर्मा, सामान्य प्रशासन तथा सम्पत्ति व्यवस्थापन महाशाखा प्रमुख। र 2058 सालदेखि जब माओवादी चाहिँ विद्रोह अलिकता उत्कर्षमा पुग्यो, त्यसपछि विश्वविद्यालयले कुनै किसिमको पनि आम्दानी पाएन र त्यो आम्दानी नपाएको समय अहिले आएर 2078 सालसम्म पनि त्यसले पाएको छैन र छिटफुट मात्रामा कुनै कुनैले चाहिँ नि दिएका पनि छन्।
केही गरेको छ? विषय कति वर्ष भयो? 10 वर्ष। कति वार्षिक कति
तर खास विश्वविद्यालयले जुन शर्तमा चाहिँ नि विगतमा दिन्थ्यो त्यो शर्त बमोजिमको उसले चाहिँ कुनै पनि आम्दानी पाएको छैन। विश्वविद्यालयको जग्गा सतबरियामा 168 बिघा छ, राजपुर गाविसमा 1132 बिघा र गोबरडियामा 36 बिघा गर्दाखेरि 1336 बिघा जग्गा त्यो विश्वविद्यालयको जग्गा देउखुरीमा छ।
9 बिघा यो वार्षिक 1500 बिघा ठेक्का प्रति बिघा वार्षिक
अन्यत्र अब दाङमा 326 बिघा हो।
1300 एक सालको बाँकी छ, एक सालको मात्रै बाँकी छ, अग्रिम दिएको छ त्यो 2 सालभन्दा यो अग्रिम 2 साल
326 बिघामा अहिले चाहिँ हाम्रो बर्लेनी प्लट भन्ने छ एउटा। बर्लेनी प्लटमा चाहिँ नि त्यो जग्गा त हाम्रो 62 बिघा हो, तर 62 बिघामा अहिले हाम्रो 45 बिघा ठेक्कामा गएको छ। रत्न उद्यान 25 बिघा त्यो अहिले ठेक्कामा गएको छैन, ठेक्कामा गएको पनि हो, तर चाहिँ नि ठेक्का दिँदाखेरि जो एउटा कन्डिसन हुन्छ त्यो कन्डिसन उनीहरूले पालना नगरेको हुँदा अहिले त्यो हामीहरू त्यो ठेक्का तोड्ने प्रक्रियामा छौँ। र जिनवा प्लटमा चाहिँ नि 35 बिघा जग्गा अहिले त्यो ठेक्कामा नै छ, ठेक्कामा गएको छ। दोकाने डाँडा 18 बिघा हो, त्यो पनि अहिले हामीहरूको पछिल्लो समयमा ठेकेदारले शर्त कन्डिसन चाहिँ पालना गरेको छैन र त्यो पनि हामीले अहिले तोड्ने प्रक्रियामा छौँ। त्यस्तै आएर बेलजुनी प्लट भन्छ, यो पदाधिकारीहरूको आवासदेखि उत्तरपट्टिको त्यो प्लट छ, त्यो हामीहरू 33 बिघा जग्गा 33 बिघा जग्गा चाहिँ नि हामीहरूले ठेक्कामा दिएका छौँ।
दोकाने 18 बिघा
टोटल अब कति भयो भन्दाखेरि 1306 भनेपछि तपाईँको 1650 भन्नुहोस्।
यसबाट 5 बिघा
अतिक्रमण तपाईँको 1336 भन्ने पनि त भयो। जब चाहिँ तिनीहरूले विश्वविद्यालयलाई बुझाउने ठेक्काको कुनै कन्डिसन पालना नै भएको छैन र विभिन्न शर्तमा विश्वविद्यालयले उनीहरूलाई विगतमा दिएको हो।
जिन्दगाउँ थाल्छ। पैसा नआएको दुईटा मात्रै हो। यो 18 बिघा जग्गा चाहिँ 2 सालका पैसा आयो ज्ञान
अब शर्त कन्डिसन पालना भएको छैन। अब हामीहरू अहिले त्यहाँ गएर आम्दानी लियो भन्दाखेरि उनीहरूले दिँदैनन् भनेपछि दिउखोरीको केही पनि छैन। यहाँको अब त्यो सबै ठाउँमा छ।
बेलझुन्डीको पैसा अब
अब नजिकै तपाईँको जस्तो मैले भने अहिले बर्लेनी प्लट 62 बिघा हो, 45 बिघा मात्रै हामीहरूले अहिले दिएका छौँ।
बाँकी कति बाँकी बेलझुन्डीको अरू उठिसक्यो।
अहिले हामीहरूले चाहिँ तपाईँको
यो चाहिँ बाँकी हो।
प्रति बिघा 20 देखि 25 हजारको चाहिँ उसमा दिएका छौँ।
मेरो नाम अमरबहादुर गिरी हो। म यो नवचेतना टोलको टोल विकास अध्यक्ष पनि हो र हाम्रो बाबुबाजे बाजेहरूबाट जन्म चाहिँ मेरो रोल्पा भएको 2035 सालमा जन्मेको, 36 सालमा बुवाहरू यहाँ आएर बस्नुभएको अरे। हामीभन्दा पहिले पनि यहाँ आएर बसेका 2026-27 सालदेखि बसिरहेका बासिन्दाहरू हुनुहुन्छ। अब पहिलाको हाललाई हेर्नुपर्दा तपाईँको के थियो भने केही थोरै मात्राका घरहरू मात्रै थिए र तीमा आपसमा आफ्नै घरमा धेरै भाइबेटी भएको हुनाले छुट्टिएर आपसमा धेरै घरहरू भएर अहिले तपाईँको 50-60 घर जति भइसकेको छ। अब बेलझुन्डी विश्वविद्यालयले किन दिन्न, कसरी दिन्न भन्ने हामीभन्दा अगाडिका ठुला नेताहरूलाई जो पनि हामीहरूले केही गर्छौँ भनेर भन्ने नेताहरूले हामीले प्रोसेस चालिराखेका छौँ, हुनसक्छ भन्ने कुरा गरे। तैपनि अब अहिले बिचमा आएको थियो के अरे सुकुम्बासी फारम के भर्ने बेला चाहिँ कहाँ रातो र सेतो फारम भन्ने कुरा भयो। कसैको नाममा कति पनि जग्गा छैन भने त्यसले चाहिँ भर्दा हुन्छ। र पछि यहाँ पहिले त सुकुम्बासी त त्यसै नै हो यो मान्छेहरू, यो फेरि आफै बसेका रहेनछन्। त्यो पहिलेका बेलझुन्डीका नरहरिनाथ भन्ने बाबाले नै बसेर खाऊ तिमीहरू भनेर उनीहरूले बसाउँ। सुन भोट पर्नुभन्दा पहिले त त्यही नै भन्छन् है कि हामीहरूले ल तपाईँहरूले पक्कै यसको बारेमा हामीहरूले केही न केही गर्छौँ भनेर गए। कति चुनावहरू गए, अब आउँदा चुनावमा पनि भन्लान्। पछि त्यसमा गएर अहिले यही बेलझुन्डी विश्वविद्यालयभित्र तपाईँको अब के संयोजकमा छु भन्छ वार्ड सदस्य धनबहादुर बस्नेत भन्ने, अब उहाँले प्रोसेस चाल्दाखेरि अब म प्रोसेस चालेको छु, यो त अब वास्तविक देख्ने भनेपछि माथि मन्त्री परिषद के अरे स्थानीयबाट माथि के अरे प्रदेश स्तरबाट गएर म केन्द्रीय स्तरमा पुगेपछि बल्ल त्यसको निर्णय क्याबिनेटमा हुन्छ, यहाँ चाहिँ हुन सक्दैन भनेर भनेका छन्। अब हामी ठेट गएको छैन महिला। अब हामीभन्दा अगाडि पहिले एक दुईचोटि त हामीहरूले यहाँका म त थिएन बारे घरमा त्यतिखेर, मभन्दा पहिले यहाँका बासिन्दाहरू सबै गएर कि त हामीले ठाउँ लगाउनु पर्यो कि भने हाम्रो नाममा दिनु पर्यो भनेर धेरैचोटि घचघचाउन त गएका हुन्, तर त्यतिखेर तालाबन्दी गर्छौँ भन्दाखेरि पनि गर्न दिएका छैनन्। होइन आस्था पनि अहिले तपाईँको 2052-53 सालको त्यो जनआन्दोलन के हो त्यो युद्धकालीन घोषणा हुँदाखेरि त्यहाँबाट आएका बेला यहाँका स्थानीय कोही दुई चारजनाले भगाउनु भएछ, हामीले सधैँ यस्तो गर्ने तिमीहरूले देश कहाँ पुगिसके मान्छेहरू कस्ता गरिराखेका छन् अनि भनेर भन्दाखेरि त्यसलाई गयादेखिबाट त्यही यहाँ फर्केर आएका। हामीहरूको माग त हामी बसेको ठाउँ हामीलाई हुनु पऱ्यो भन्ने छ। अब सबै असहायहरू छन् यहाँ, कोही पुँजीपति वर्ग कोही पनि छैन। यो हस्त पछि यसैमा बसेर कोही कमाएर एउटा घडेरी किनेका होलान् त किने होलान् कसैले, नत्र अरू कसैको छँदा पनि छैन।